चुनावी सभा गरेर अब अगाडि बढौँ भनेर भन्दैछौँ। अनि उहाँ अहिले डाक्टर साहब सबै पालिकाका हाम्रा सभापति, हाम्रो कमिटी, त्यसपछि जनताहरूमा चाहिँ बिस्तारै भिज्दै पनि जानु भएको छ। त्यही भएर उहाँले हामीलाई अब पार्टीबाट पनि उहाँलाई केही इन्फर्मेसन जाला र पार्टीले जसरी निर्णय गर्छ र उहाँबाट उहाँका हाम्रा अब भनौँ न त्यहाँ जिल्ला कमिटीहरू लगायतका विभिन्न अब र पालिका स्तरका कमिटीहरूले हामीलाई जसरी प्रयोग गर्छ हामी त्यसरी नै त्यो दिन सम्बन्धित दिन उपस्थित हुने भनेर हिँडिरहेको अवस्था पनि छ। र अझै मैले भनेको एक हप्ता लगभग लगभग अब सकिन सकिन लागेको छ। अब चाहिँ हामी जानै पर्छ, अब हामी फिल्डमा हिँड्ने नै हो।
जस पछिल्लो समय तपाईँ उपस्थित नदेख्दाखेरि तपाईँको असहयोग हो कि भन्ने बाहिर आशंकाहरू भएको थिए, त्यस्तो होइन केही?
म यहाँ त पार्टी कार्यालयमै छु भनेपछि तपाईँहरूले बुझिसक्नुभयो नि, पार्टीभन्दा माथि कोही पनि होइन। हाम्रो उम्मेदवार छनौट अथवा चयन भने चाहिँ यो पार्टीले दिएको उम्मेदवार चयन हो र म चाहिँ पार्टीले जिताउन चाहिँ कुनै पनि खालको कसुर मेरो इफोर्ट नदेखिने भन्ने हुँदैन। म अग्रपङ्क्तिमा नै देखिन्छु र मलाई लाग्छ डाक्टर साहबले चुनाव जित्दै गर्दा राजनीति चाहिँ सुलभ खरेलले जितेको हुन्छ भन्ने चाहिँ मैले महसुस गरिरहेको छु।
के हुन्छ, यो चुनाव जित्नु त तपाईँहरूको पहिलो प्राथमिकता नै भइहाल्यो होइन, त्यसपछि अब तयारी त 84को पनि गर्नु पर्यो, के छ तयारी, कसरी अगाडि बढ्नुहुन्छ?
84को तयारीको हकमा मैले अहिले सोचिसकेको अवस्था छैन। अब सोचौँला, पार्टीले पनि भन्ला के कसरी जाने भन्ने। मैले चाहिँ देखेको विषय, अब मैले पार्टीका केही नेतृत्व पङ्क्तिहरूलाई पनि गरेको विषय चाहिँ के भन्दाखेरि अब हामी उम्मेदवार चयन जुन गर्ने हामीसँग त पार्टीको विधानमा नै लिडरसिप एकाडेमी भन्ने छ। अब त्यो भएको हुँदाखेरि त्यसलाई पनि अब अहिलेसम्म उम्मेदवार छनौट प्रक्रियालाई चाहिँ पार्टी सचिवालयले मात्रै हेरिरहेको छ। अब हामीले त्यो जुन हाम्रो संरचना छ पार्टी विधानले परिकल्पना गरेको त्यसलाई एक्टिभेट गरेर अब हामी 84को उम्मेदवार छनौटलाई चाहिँ अब हामीले एक वर्ष अथवा 1.5 वर्ष अगाडिदेखि नै सुरु गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई उत्कृष्ट उम्मेदवारहरू पनि चाहिएको अवस्था छ र अरूलाई पनि आकर्षित गर्नुपर्ने अवस्था भएको हुँदै गर्दाखेरि अब हामीले यो हदसम्मको चाहिँ प्रक्रिया चाहिँ अपनाउन सक्दैनौँ होला। तर यो हदसम्मको प्रक्रिया अपनाउन नसकेको भए तापनि हामीले गुड र बेस्ट क्यान्डिडेटहरूलाई दिनुपर्ने अवस्था भएको हुँदाखेरि त्यो प्रक्रिया अब सुरु गरौँ है भन्ने पनि मैले कुरा पार्टी नेतृत्वसँग पनि राखेको छु। अब मलाई लाग्छ हामी त्यसरी नै यो लिडरसिप एकाडेमीलाई थप प्रभावकारी बनाउँदै पार्टी सचिवालयको अधिकारहरू स्थानीय तहसम्मै पठाउने गरेर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने मैले
कार्तिक 17मा रास्वपाले रुपन्देही 3मा टाट पल्टाउँछ।
पल्टाउनु पर्छ भनेर लाग्दैछ हामीहरू। र त्यो देखिन्छ पनि, त्यो छनक पनि देखिन्छ। सबै साथीहरू अब हामी त छँदैछौँ, अरू साथीहरूले पनि रास्वपा यो चुनाव र 84को चुनावमा जितेर डेलिभरी दियोस्, हामीलाई रास्वपाको पनि विकल्प खोज्न नपरोस् भनेर जनताहरू कुरिरहनु भएको छ। अब हामी त्यो जनअपेक्षाको विरुद्धमा चाहिँ केही काम पनि गर्नु हुँदैन। हामी सुध्रिनु पनि कतिपय कुरामा होला, हाम्रा पनि केही गल्ती कमजोरी होला, त्यसलाई निखार्दै गएर अब हामीले जनतालाई 84 पछि पनि त्यसपछिको चुनावमा पनि हामीले विकल्प दिनुपर्ने अवस्था नहोस् भनेर म पनि खटेर लागिरहेको अवस्था छ।
खास हिजोबाट मात्रै नेपाल सरकारले विभिन्न सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको छ, प्रतिबन्ध लगाउने निर्णय गरेको छ, यसलाई हजुरले कसरी हेर्नु भएको छ?
यस्तो छ, अब सरकारले सामाजिक सञ्जाललाई नियमन गर्छु अथवा कुनै पनि सामाजिक सञ्जाल जुन प्लेटफर्महरू छ त्यो हाम्रो सार्वभौम सत्तालाई रेस्पेक्ट गर्दै हाम्रा साधिकार निकायहरूमा दर्ता होस् भन्ने कुरालाई मैले अन्यथा भनेको छैन, त्यो हुनै पर्नेछ। तर जुन तरिकाबाट सामाजिक सञ्जाललाई नियन्त्रण र प्रयोगकर्ताहरूलाई नियन्त्रण गर्ने जुन उद्देश्यका साथ र हाम्रो व्यक्तिगत स्वतन्त्रता, हाम्रो बोल्न पाउने, हाम्रो अभिव्यक्ति दिन पाउने जुन हाम्रो स्वतन्त्रता छ त्यसलाई निस्तेज गर्ने हिसाबले सर्वोच्च अदालतको आदेशलाई मैले मानेको छु है भन्ने सन्देश दियो। तर हामीले हेर्नुपर्छ सर्वोच्च अदालतले कहीँ कतै पनि यति दिनभित्र सामाजिक सञ्जालहरू सबै दर्ता गर भनेर भनेको अवस्था पनि छैन। सर्वोच्च अदालतले त्यो सामाजिक सञ्जाललाई दर्ता गर्ने प्लेटफर्म र कानुनी व्यवस्था प्रबन्ध गर्नु भन्ने हिसाबबाट सर्वोच्च अदालतले 9 जनाको इजलासले बोलेको कुरा हो। त्यो भन्दै गर्दाखेरि कानुनमै नभएको हेर्नुहोस् है, अब हामीले अहिले मैले त्यो कार्यविधि हेर्दै थिएँ, कार्यविधिले चाहिँ त्यो विद्युतीय कारोबार ऐनको दफा 79लाई प्रयोग गरेर आएको रहेछ, तर त्यो ऐनमा नै हुनुपर्ने व्यवस्था नै छैन। जस्तो सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने भनेर ऐनमा विधायिकाले स्पष्ट रूपमा राखेको छैन, तर कार्यविधि भनेर गभर्मेन्टले आफूसँग डेलिगेटेड पावर छ है मसँग अधीनस्थ विधायन बमोजिम मैले कानुन बनाउँछु भनेर लागिरहेको अवस्था छ र सर्वोच्च अदालतले पनि कानुनी प्रबन्ध गरेर मात्रै गर्नु भन्ने अवस्था छ। र अर्को भनेको सर्वोच्चले यति दिनभित्र दर्ता नभएमा सामाजिक सञ्जाल सम्पूर्ण रूपमा बन्द गर भनेको अवस्था पनि छैन भनेपछि सर्वोच्च अदालतको आदेशलाई पनि गलत व्याख्या सरकारले गरिरहेको अवस्था छ। कानुनी व्यवस्था प्रबन्ध चाहिँ गरिरहेको अवस्था छैन भनेपछि हाम्रो अभिव्यक्तिको स्वतन्त्रता र सूचना पाउने हकलाई कुण्ठित गर्ने गरेर सरकारले जुन अहिले एकैचोटि भनौँ न अथवा भनौँ न हामीले उद्देश्य चाहिँ अन्तर्राष्ट्रिय लगानी ल्याउन खोज्दैछौँ भनेर पनि भनिरहेका छौँ एकातर्फ, तर सामाजिक सञ्जालै पनि दर्ता गर्ने अवस्था रहेनछ भनेपछि उनीहरू त्यति विलिङ पनि रहेन रहेछन्, उनीहरूको पनि समस्या हुँदो रहेछ। जस्तो उनीहरू ट्याक्समा दर्ता गर्न उनीहरूलाई अप्ठ्यारो हुँदो रहेछ, उनीहरूले दर्ता पनि गरिरहेका छन्, उनीहरूले ट्याक्स पनि ठुला करदाता कार्यालयमा दर्ता भएर उनीहरूले ट्याक्स तिरिरहेको पनि देखिन्छ। तर सरकारले के चाहँदो रहेछ भन्दाखेरि कन्टेन्ट रेगुलेट गर्न चाहँदो रहेछ, के कुरा बोल्ने र नबोल्ने विषयमा चाहिँ त्यो कन्टेन्ट रेगुलेट गर्न चाहने कुरामा चाहिँ यो अमेरिका जस्तो देश जसले freedom of speech, free speech भन्छ, उसलाई धेरै ठुलो महत्त्व दिन्छ र त्यहाँका कम्पनीहरूले पनि त्यसलाई ठुलो महत्त्व दिने हुँदै गर्दाखेरि कतिपय देशहरूमा चाहिँ कन्टेन्ट रेगुलेट गर्न खोज्यो भने त्यसलाई राम्रोसँग उनीहरू चित्त बुझाउँदैन, किन भन्दाखेरि गभर्मेन्टले के कुरा राख्ने र नराख्ने भनेर भन्न पाउँदैन भनेर चाहिँ उनीहरूको त्यो स्कुलिङबाट चाहिँ त्यो ग्रोथ भएको देखिन्छ। त्यही भएर मलाई लाग्छ यो सरकारको जुन नियत नै मा नै खोट देखियो र मलाई लाग्छ हामीले एकैचोटि यसरी सामाजिक सञ्जाल बन्द गर्नुभन्दा अब विभिन्न विविध प्रक्रिया अन्तर्गत डिप्लोमेटिक च्यानल अन्तर्गत नै उहाँहरूलाई नियमन गर्न र उहाँहरूलाई दर्ताको लागि आह्वान गर्नुपर्नेमा एकैचोटि हताश मानसिकताबाट र अझै अर्को अर्थमा भन्नुपर्दा यो सरकारलाई प्रश्न गर्ने प्रश्नहरू कम होस् भन्ने हिसाबबाट जुन तरिकाबाट यो आएको छ यसमा मेरो चाहिँ एकदम खेद नै छ। यसलाई कुनै पनि सर्वोच्च अदालतको आदेशले अथवा भनौँ कुनै कानुनी व्यवस्थाले, प्रबन्धले, है विधायकी कानुनले पनि नसमेटेको व्यवस्था हुँदै गर्दा मलाई लाग्छ भोलि सर्वोच्च अदालतमा यसको बहस पनि हुँदैछ। आज यस विषयमा सर्वोच्च अदालतमा रिट निवेदन पनि दर्ता भयो भन्ने मैले थाहा पाएको छु। त्यसमा म पनि उपस्थित हुन्छ र यसको विषयमा थप सरकारले गरेको जुन अहिलेको गलत निर्णय छ यसको विषयमा सर्वोच्च अदालतमा पनि आफ्नो बहस पैरवी गर्नेछ।
खास रुपन्देही 3 मा उपनिर्वाचन आउँदै गर्दाखेरि सरकारले त्यसबाट डराएर चाहिँ यो गरेको भन्ने तपाईँहरूको समर्थकहरूले चाहिँ भन्दै आउनु भएको छ, यस्तो हुनसक्छ के आकलन गर्नुहुन्छ?
यसलाई मलाई एकदम डर लागेको कुरा के हुन्छ भन्दाखेरि देशकै प्रमुख दुई शक्ति मिल्दै गर्दाखेरि मलाई पहिले पनि लागेको कुरा के थियो भन्दाखेरि यिनीहरू कन्स्ट्रक्टिभ वेमा र राज्यलाई डेभलप गर्न अथवा विकास गर्ने बाटोतिर यिनीहरू हिँडेका होइनन्, हाम्रा केही अधिकारहरू निस्तेज गर्न यिनीहरू हिँड्दैछन् भन्ने मलाई लाग्दै थियो। चाहे उहाँहरूको हामीले सरकार बन्दै गरेका बुदाहरू हेरौँ, उहाँहरूले ती बुदाहरूमा संविधान संशोधनसम्मका कुराहरू है देशमा अब अत्यावश्यक भएका कानुनहरू बनाउनुहुन्छ भन्ने आश थियो, तर त्यो चाहिँ मैले देख्न सकिनँ। र मलाई लाग्छ यो सरकार बन्दै गर्दाखेरि मलाई थ्रेट चाहिँ सबभन्दा बढी डेमोक्रेसीमा हुन्छ कि जस्तो लागेको थियो। त्यो थ्रेट, यो प्रजातन्त्रमाथिको एट्याक चाहिँ अहिले एउटा हिस्सा यहाँबाट पनि देखियो, नत्र भए अन्य सरकारले प्रयास गरेको भए तापनि यो स्टेपसम्म चाल्न सकेको थिएन। त्यही भएर अहिले पहिलो र दोस्रो दल मिलेर अधिकार हाम्रा चाहिँ कुण्ठित गरिरहेको अवस्था चाहिँ मैले देखिरहेको अवस्था छ।
साथीहरू केही छ?
ल कम्प्लिट गरौँ है।
ठिक छ, हुन्छ हुन्छ, हस् धन्यवाद।
हस्, thank you.